यो मदिरा उत्पादन भयो होइन, यो अन्नको मदिरा, अब यसलाई के गर्नु छ?
हजुर, मदिरा उत्पादन भयो भन्दा पनि मदिरा आउन थाल्यो होइन। अनि पहिलाको भाग चाहिँ अब गडबड हुनसक्छ, खटपट हुनसक्छ भनेर त्यसलाई फालियो।
ए हजुर, आउन थाल्यो। हजुर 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 हजुर
अब यो बिचको दोस्रो भाग हो, अनि यसपछि फेरि अन्तिमको भाग पनि फालिन्छ, भनेको मुटु मात्रै राखियो कि माथिको हेड र टेल चाहिँ फालिन्छ।
हजुर हजुर। अब के छ, यसलाई के गर्नुहुन्छ तपाईँले? के यसको प्रयोजन के हो खास?
यो त यस्तो गण्डकी प्रदेश यो बेच्ने होइन, यो खान पाइँदैन। यो अहिले यहाँ जतिजना हुन्छ चाख्यो अनि सिद्धियो कि बन्द भयो।
हजुर
वैधानिकता पनि सम्भव छ, बजारीकरण पनि सम्भव छ, प्याकेजिङ पनि सबै कुरा सम्भव छ होइन।
हजुर।
सम्भव के छैन भने नीति बनाइदिनलाई चाहिँ सम्भव भएन कि।
स्थानीय रक्सी, कोदो, मकै जस्ता अन्नबालीहरूबाट बनाइने विभिन्न धार्मिक तथा सांस्कृतिक प्रयोजनमा पनि प्रयोग हुने रक्सीलाई एकजना युवाले रक्सीको यो उत्पादन यसरी गर्न सकिन्छ भनेर यो मेसिनहरू बनाएका छन्। यो स्थानीय रक्सीलाई, मदिरालाई नेपाली युवाले यसरी आधुनिक प्रविधिबाट तयार गर्ने यो एउटा प्रविधि तयार पारेका छन्। दर्शकबिन, यसलाई राज्यको खाँचो छ, सहयोगको सपोर्टको खाँचो छ, यसलाई कानुनको सपोर्टको खाँचो छ। यसै पनि रक्सी छ्यापछ्याप्ती पाइन्छ बजारमा। यसको वैधानिकताको कुरा पनि उठिरहेको बेला यो कुरा अलिकति केही सकारात्मक रूपमा पनि यसलाई लिन सकिन्छ। यो नयाँ प्रविधियुक्त, यो प्रविधिसहित एकजना युवाले तयार पारेको नेपाली स्थानीय मदिरा बनाउने यो उपकरण हो। दर्शकबिन, आधुनिक प्रविधिद्वारा नेपाली लोकल रक्सीको परीक्षण उत्पादन गर्दा गर्दै भेटिएका युवाले यो प्रविधिबारे भन्छन्।
जाँड राख्ने भन्छ नि, त्यो जाँड भइरहेको छ।
हजुर,
यो पनि यस्तै पित्तलको, यो कोदोको मकैको जुन हामीले अन्न कुहाएर पकाएर बनाइन्छ नि, त्यो यहाँभित्र हालिएको छ होइन।
जाँड भनेको कोदोको, मकैको, त्यो अन्नहरूको। हजुर हजुर
अनि त्यसपछि चाहिँ यहाँबाट यो कलेक्सन हुन्छ। जस्तै अब यो हिट हुँदै गइरहेछ, हिट भएपछि यसलाई सिल गरिन्छ यहाँबाट।
हजुर
अनि यो सिल गरेपछि अनि जब हिट भएपछि अनि रक्सी ट्राभल गर्न थाल्छ। यसले चाहिँ टेम्परेचर होइन, यो सबै कुरा चाहिँ यहाँबाट मोनिटरिङ हुन्छ, कुन टेम्परेचरमा कसरी काम भइरहेछ भन्ने कुरा चाहिँ यहाँबाट यसरी मोनिटर गरिन्छ।
हजुर
अनि यो फ्रिक्वेन्टली मोनिटर गरेर अनि त्यसपछि जब रक्सी यहाँबाट माथि आउन थाल्छ, जाँडबाट रक्सी छुटेर माथि आउन थाल्छ डिस्टिल भएर, अनि यो पाइपको थ्रुबाट होइन, तपाईँको यो पाइपको थ्रुबाट यहाँ जान्छ होइन।
हजुर
अनि यहाँ गइसकेपछि के रक्सी त तातो आउँछ नि त, अनि तातो आइसकेपछि रक्सी वेस्ट हुने भएको भएर अनि यो प्रोसेसबाट यो होल यो जुन तपाईँहरूले तारहरू पाइपहरू देख्नु भएको छ नि, यो प्रोसेसबाट यो पित्तल यो सबभन्दा राम्रो अल्कोहलको लागि सबभन्दा राम्रो मटेरियल चाहिँ यही हो होइन।
हजुर। के को पाइप हो यो? फलाम, यो पित्तलको पाइप हो।
अनि हाम्रो पौराणिक रूपमा पनि प्रयोग हुँदै आएको यो माटो होइन, माटोको भाँडाहरू नै हो। अनि यो चाहिँ यो प्रोसेसबाट घुमेर यो अलिक तलसम्म देखाउनुहोस् त एकचोटि, तलैसम्म यो पाइप घुमेको छ होइन, एउटा स्प्रिङ जसरी तलैसम्म घुमेको छ। अनि यो घुमिसकेपछि यो चाहिँ अब यो रक्सी चिसो हुँदै, रक्सी तातो निस्किने होइन, अनि रक्सी चिसो हुँदै चाहिँ अनि रक्सी यहाँबाट झर्न थाल्छ होइन।
हजुर
अनि झर्न थालेपछि सिसाको बोतलमा ट्याक्क थाप्न पाइयो।
हजुर
त्यो भनेको रक्सीको वेस्ट हुने भएन क्या, रक्सी तातो रक्सी आउने अनि प्लास्टिकको भाँडामा तातो रक्सी थाप्ने, अनि सुरुमा चाहिँ रक्सी पार्दा के आउँछ भन्ने कुरा धेरै कुराहरू चाहिँ यसले चाहिँ एक लेभलमा कन्ट्रोल गर्ने भयो।
हजुर हजुर
र अनि जस्तै अब यसलाई चाहिँ तल हामीले त यहाँबाट ग्यास गरेर बालिरहेछ होइन, यसलाई आगोमै गरेर पनि सकियो, टेम्परेचर कन्ट्रोल गरेर ग्यास गर्दाखेरि चाहिँ सजिलो भयो।
हजुर हजुर
अनि अर्को यसको पनि अल्टरनेटिभ प्रोसेस के छ भने यहाँ पानी छ नि, यो चाहिँ अब अलिक धेरै बेर पानी हुन्छ, चेन्ज गरेर राख्नु पऱ्यो, यो पानी तातो हुँदै जान्छ नि त यो उसले गर्दा।
हजुर।
यसलाई चाहिँ अब पानी बग्ने खालको ठाउँहरूमा जहाँ पानी प्रशस्त छ त्यहाँ चाहिँ यहाँ फेरि अर्को एउटा पाइप जोडेर अनि यो पानीलाई चाहिँ तलबाट वेस्ट गराएर अनि रक्सी चाहिँ जति बेला पनि फ्रेस चिसो यहाँबाट थापिराख्न पाइयो होइन। जसले गर्दा चाहिँ अब भनौँ न रक्सी खानको अनि स्थानीय रक्सी अनि जुन हाम्रो आफ्नो पौराणिक रक्सीको स्वादहरू सबै कुरा चाहिँ यसले क्यारी गर्छ। अनि
यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले के छ अरू मदिराभन्दा?
अब यस्तो छ, रक्सी हानिकारक वस्तुमा अब हानिकारक एउटा रूपमै गनिन्छ होइन, तर पनि रक्सीको प्रयोग के भन्ने कुराले पनि फेरि यसलाई औषधीय रूपमा पनि लगिन्छ क्या। कति औषधिहरू पनि रक्सीको बेसमा बन्छ नि त, भनेको अल्कोहल पनि मेडिसिनको बेस हो होइन, हानिकारक त हुन्छ नै। सबै कुरा प्रयोग मानवीय जीवनमा प्रयोग गर्न मिल्ने भन्दा बढी प्रयोग गरियो भने सबै कुरा हानिकारक हुन्छ होइन। तर त्यस्तो यो इन्डस्ट्रियल अल्कोहल जस्तो हानिकारक चाहिँ हुँदैन, यो चाहिँ धेरै नै त्योभन्दा धेरै नै बेटर हुन्छ।
अनि मूल्यको हिसाबले यो कस्तो हुन्छ होला?
अब मूल्यको हिसाबले चाहिँ यसलाई चाहिँ अब आन्तरिक हिसाबले जुन हाम्रो सरकारले चाहिँ राजस्व सङ्कलन गर्ने विधि छ नि, त्यसमा चाहिँ स्थानीय तहलाई राजस्व सङ्कलन गर्न दिएर गर्यो भने चाहिँ यसलाई एकदम नोमिनल एमाउन्टमा भनौँ न नेपालीहरूले पैसा तिरेर खान सक्ने मूल्यमा राम्रो रक्सी चाहिँ खुवाउन मिल्छ।
हजुर हजुर। यो के छ अनि वैधानिकताको कुरा के छ कानुनी रूपमा
वैधानिकता त अब गण्डकी प्रदेश अलमोस्ट वैधानिक गर्ने भन्ने लाइनमा छ। अब कानुन बनाइसकेको छ भन्छ, अब ट्याक्सको कुरा छ, धेरै कुरा छ। अब यो केन्द्रीय कानुनसँग बाजिन्छ यसको ट्याक्स होइन, त्यो भएर पनि धेरै नै जटिलतासहित तर गण्डकी प्रदेशले केही सुरुवात चाहिँ गरेको छ।
यो हजुर
त्यो गण्डकी प्रदेशको सुरुवातकै एउटा रिजल्ट तपाईँले यहाँ पनि देख्नुभयो हो। अनि यो चाहिँ गण्डकी प्रदेशले आज हिजो सुरु गरे होइन, धेरै पहिलादेखि नै एउटा टिमले चाहिँ गण्डकी युनिभर्सिटीलाई रिसर्च डेभलपमेन्टमा हेल्प गरिरहेको थियो।
ए हजुर हजुर
त्यो थ्रुबाट तपाईँको हाम्रो अहिलेको हाम्रो शिक्षा मन्त्री महावीर पुनको इन्स्टिट्युसनदेखि लिएर गण्डकी युनिभर्सिटीदेखि लिएर अनि हाम्रो टिमको सहयोगले चाहिँ आज गण्डकी प्रदेशले चाहिँ त्यहाँसम्म कुरा पुर्याएको छ।
ए हजुर, यो प्रोसेसमा छ वैधानिक।
हजुर, यो एकदमै होइन, अब एकदमै छिटै जनतालाई यसबाट लाभ दिने भन्ने गण्डकी प्रदेशको ध्येय हो। तर त्यसका लागि कानुनी आधारहरू, बाटोहरू, अडचनहरू फुकाउँदै गइरहेको छन् सायद।
धन्यवाद।
आइरहेको छ नि बाहर। अब यहाँबाट यहाँ हल्का उस आउँछ कि तपाईँको।
लिक भएको हो त्यो कि तत्तेर के हो? अब यो कट गरिन्छ होइन त
कट गरिन्छ।
फर्स्ट फेजको।
भनेपछि यो नेपाली मदिरा होइन, यो उत्पादन गर्नुभयो तपाईँहरूले होइन, यो मदिरा उत्पादन भयो होइन, यो अन्नको मदिरा।
हजुर हजुर हजुर, मदिरा उत्पादन भयो भन्दा पनि मदिरा आउन थाल्यो होइन।
अब यसलाई के गर्नुहुन्छ?
अनि पहिलाको भाग चाहिँ अब गडबड हुनसक्छ, खटपट हुनसक्छ भनेर त्यसलाई फालियो।
ए हजुर, आउन थाल्यो। हजुर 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 हजुर
अब यो बिचको दोस्रो भाग हो, अनि यसपछि फेरि अन्तिमको भाग पनि फालिन्छ।
हजुर हजुर हजुर।
भनेको मुटु मात्रै राखियो कि माथिको हेड र टेल चाहिँ फालिन्छ अनि हार्ट चाहिँ राखिन्छ, भनेको मुटु चाहिँ मात्रै खाइन्छ। त्यही हो। अब यो खान योग्य भनौँ न।
के छ यो? अब यो के गर्नुहुन्छ यसलाई तपाईँले बेच्दै हुनुहुन्छ कि डिस्टिलरी कम्पनी के, अब के छ यसलाई के गर्नुहुन्छ तपाईँले? के यसको प्रयोजन के हो खास?
यो त यस्तो गण्डकी प्रदेश नेताहरूको काम गफ दिने हो, हामी अभियन्ताको काम चाहिँ काम गरेर देखाइदिने हो नि त।
हजुर
अनि त्यो नेताहरूको गफलाई चाहिँ हामीले सम्भव छ भनेर चाहिँ पोखरा महानगरको छतमा रक्सी पारेर देखाइदिएको।
ए हजुर, यसको के छ? ए हजुर हजुर, यो चाहिँ अब यो सम्भव छ यसरी।
यो बेच्ने होइन, यो खानु पाइँदैन। यो अहिले यहाँ जतिजना हुन्छ चाख्यो अनि सिद्धियो कि बन्द भयो।
ए हजुर हजुर, यो त्यस्तो बेच्ने प्रयोजन ए के कारणले यो लगानी खरानीमा गयो?
यो लाखौँ लगानी गर्यो खरानीमा गयो, लाखौँ लगानी गर्यो खरानीमा गयो होला। अब यो सम्भव छ होइन, वैधानिकता पनि सम्भव छ, बजारीकरण पनि सम्भव छ, प्याकेजिङ पनि सबै कुरा सम्भव छ होइन।
हजुर हजुर
सम्भव के छैन भने नीति बनाइदिनलाई चाहिँ सम्भव भएन क्या।
हजुर,
भनेको लेख्न मिल्ने कुरा चाहिँ यिनीहरूले लेख्न सकेनन्, तर गर्न नमिल्ने कुरा चाहिँ हामीले गरिसक्यौँ सकेन।
त्यही कारणले यो वैधानिक हुन सकेन, लिगल।
नीति एउटा सामान्य नीति बनाएर केन्द्रको आन्तरिक राजस्व र होइन हाम्रो यहाँको स्थानीय राजस्वसँग त्यो समायोजन गरिदिने बित्तिकै सकिहाल्यो क्या।
हजुर, अनि नेपालका भएन। हजुर, अनि नेपालका कुनै कुनै पालिकाहरूमा यो फेरि वैधानिक भएको भनेर सुनेको छ बोतलमा।
त्यो त नेताजीहरूको भोट माग्ने बहाना हो।
हजुर,
केन्द्रसँग नै रक्सीको पहुँच छ क्या।
यो समाचारहरूमा आइरहेका पालिकाहरूमा वैधानिक भयो भन्ने।
खोइ कहाँ चाहिँ अहिलेसम्म कुन चाहिँ त्यो लिगल्ली बिल यस्तो गरेर त कहीँ पनि बजारमा छैन नि त। त्यो पालिकाभित्र नै एउटा वडामा त्यसमा सीमित छ क्या।
हजुर ए हजुर,
यसलाई बजारीकरण गर्ने भन्ने कुरा जुन चाहिँ बजारीकरणको अर्थ के हो त भन्दा त्यो ठाउँको मान्छेहरूले पनि त्यो सेवन गर्न प्रयोग गर्न पाउने हो नि त, त्यो पनि भइरहेको छैन क्या।
हजुर, तपाईँहरूले के गर्दै हुनुहुन्छ यसमा?
यो त हामीले त एक्सपेरिमेन्ट गर्छौँ, त्यही भने लाखौँ खर्च गर्छौँ अनि फेरि यस्तै रक्सी बनाउँछौँ, खुसी हुन्छौँ। अनि आज भिडियो बनाए जस्तो सधैँ त बनाउँदैनौँ होइन।
हजुर
तर यो सम्भव छ क्या। यो कहाँ पनि सम्भव छ भने एउटा पोखराको छतमा जुन यो ब्याकग्राउन्डमा ढलान देख्नु भएको छ नि, छतमा सम्भव छ क्या होइन।
हजुर हजुर
भन्न खोजेको यो गण्डकी प्रदेशले चाह्यो भने स्थानीय स्रोतको रूपमा होइन मनग्गे आम्दानी गर्ने एउटा
हजुर, यो
पैसाको भाँडो हो रक्सीको भन्दा पनि। उनीहरू सुरुदेखि नै हामीले त्यो उहाँहरूलाई गर्नुपर्ने हाम्रो साइडबाट गर्नुपर्ने काम त गरेकै हो होइन।
हजुर
उहाँले नीति नबनाइदिएपछि हामीले भाँडा बनाएर रक्सी चाहिँ बनाइयो होइन। पहिला गण्डकी विश्वविद्यालयसँग पनि यो प्रोजेक्ट थियो अनि उहाँहरूले पनि काम गर्नुभयो केही समय।
हजुर
अनि त्यसपछि उहाँहरूले चाहिँ गण्डकी प्रदेशलाई बुझाउनु भयो एउटा रिपोर्ट, अनि त्यही अनुसार चाहिँ नीति नियम बनाउने भन्ने कुरा हो।
हजुर हजुर,
तर अब यो एकदमै ढिलासुस्ती भइरहेछ क्या।
हस्, धन्यवाद।